दाजु विदेशमा हुँदा भाउजूको बेडमा कोब्रा साप पसेछ। पहिला यो भिडियो हेरौँ अनि यसको फन्नी कमेन्ट पढ्ने है त। निकै ठुलो कोब्रा रहेछ, रातभरि डस्यो होला भाउजूलाई।
बिचरा। Hello everyone, welcome back to my YouTube channel. मेरो रियाक्सनको दुनियाँमा फेरि पनि स्वागत छ यहाँहरूलाई। के हुँदैछ हजुर घरि सबजना आरामै हुनुहुन्छ भन्ने आशा गर्दै म पनि ठिक छु र तपाईँहरूमा आज फेरि पनि मैले अर्को आज टिकटक भाइरल टिकटकको फनी फनी कमेन्टहरूमा म रियाक्सन गर्न रेडी भइसकेर आइसकेको छु। मेरो भिडियो हजुरलाई कस्तो लाग्छ, राम्रो लाग्छ भने लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गर्नु चाहिँ नभुल्नु है त।
हेलो गाइज, हाँस्ने मुडमा हुनुहुन्छ? म फेरि आएको छु तपाईँहरूलाई हँसाउन।
हाँस्नु त पऱ्यो अब रमाइलो हुन्छ यार।
आजको भिडियो र कमेन्ट यति बवाल छन् कि हाँसो थाम्नै गाह्रो हुनेछ। ल सुरु गरौँ है त। दाजु विदेशमा हुँदा भाउजूको बेडमा कोब्रा साप पसेछ। पहिला यो भिडियो हेरौँ अनि यसको फन्नी कमेन्ट पढ्ने है त।
कोब्रा साप पस्यो अरे। म त कसम भनेको यो स्टार्ट हुँदाखेरि त म त साँच्चीकै अब चाहिँ अब कालो सर्प, गोबर सर्पहरू यस्तै सर्पहरू पस्यो होला भनेर सोचिरहेको त कोब्रा सर्प त अर्कै पो रहेछ भने को रहेछ भनेको त त्यही आम्मामा कस्तो छिरेको भित्र बेडभित्र अचम्म छ यार मान्छेहरू पनि कोब्रा साप अरे।
भाउजूले पालेकी होलिन्, दुध खुवाई खुवाई बिचरा। है अनि यो कोब्रा लुकाउने नागिन चाहिँ खै नि?
अति भयो यार कमेन्ट चाहिँ कस्तो
कहाँ छ रे त खाते मुजी?
निकै ठुलो कोब्रा रहेछ, रातभरि डस्यो होला भाउजूलाई।
बिचरा मिस लाग्ने भयो।
म त कोब्रा होला भनेर हेरिबसेको, तर होइन रहेछ, यो त अजिङ्गर पो रहेछ।
ए भगवान्, यो कमेन्ट गर्नेहरूलाई चाहिँ मान्नुपर्छ कसम भनेको कोब्रा भनेको त अजिङ्गर पो रहेछ अरे। सही हो यार कमेन्ट पनि। ए भगवान्, मारो बुझेहरू।
भाउजूलाई डसेर बेडभित्र पसेछ। कोब्रा त कोब्रा, तर अलि ओसिलो हावापानी च्याट्ट मिलेको डुलोमा पस्ने कोब्रा परेछ।
तू समझा? हाँ।
आयो यो कमेन्ट गर्नेहरू सबै लेडिजहरू चाहिँ धेरै जस्तो चाहिँ प्रायहरू के भन्नु हो खै भन्ने शब्दै छैन।
नहीं, तू समझा नहीं।
यो सर्पले डस्यो भने लाग्ने रोग भनेको पेट सुन्निने, ग्यास्ट्रिक हुने जस्ता लक्षण देखा पर्छ।
अति भने यार यो कमेन्टहरू चाहिँ कसमै भनेको।
ल हेर्नुहोस् गाइज, यो कुन खालको मगर्नी परेछ फेरि?
नाक थ्याप्चो अनि आँखा चिम्सो, चिनेनस्? मगर।
मगर हुँ तर भाषैमा
मगर होइन, बाँदर चाहिँ होला। मगर भयो अब भिडियो नगर।
तू चुप रे बाबा, तू चुप रे।
मगर अब भयो भिडियो नगर।
मगर चाहिँ होइन, मगरमच्छ चाहिँ होला। कस्तो चेपा गाडा जस्तो मगर परेछ।
बिचरा मगरहरूलाई के भनेर हौ?
यसलाई मोबाइल चाहिँ कसले दियो क्या?
मगर हुँ तर भाषैमा।
ल अब शिव र पार्वतीको पनि जोडी हेर्नुहोस्।
पार्वती वा अरूलाई के अरिकाले चिनेछ
शिव होइन, हनुमान भन्नुहोस्। टिकटक बनाउन नमानेपछि बुढाको हालत।
हनुमान भनेर सही हो यार, जस्तो भिडियो त्यस्तै कमेन्ट छ यार।
झ्याप्प लाएर खड्काजीको याद आइदिरा यार।
आयो
होइन भाउजू, दाइ त सुँगुर जस्तै छ त।
तिमी मेरो ज्यान हजुर करोडको सम्पत्ति।
अहिले करोड होइन, अर्बौंको भएछ नानी।
अरबौको भन्छ अरे भइरहेछ
डह्रो खाइया छ त मौरीको रस त।
मौरीले होला जस्तो लाग्छ मलाई नि।
ल गाइज हेर्नुहोस् यो दुलहा कति खुसी भएको। जब आफूलाई मन परेको मान्छे बिहे गर्न पाउँदा यस्तै हो।
खुसी त भइहाल्यो नि हो, बिहेको पहिलो दिन रहेछ।
इतनी खुसी, इतनी खुसी
कभी नहीं मिलेगी।
बिचरालाई के थाहा यही अन्तिम खुसी हो भनेर।
चित्त बुझ्यो यार मलाई।
इनर्जी जति रोटी र सकेर फेरि भरे त भुसुक्कै सुत्ने त होला नि।
होला होला,
हेरौँला हेरौँला हेरौँला, तेरो यो चुरीफुरी कति दिन टिक्छ म पनि हेरौँला।
खुसीको अन्तिम दिन यसै गरी मनाउनु पर्छ।
फेरि फेरि मिल्दैन।
रातिको रमाइलो सम्झेर अहिले नै केटो एक्साइटेड छ। केटा मान्छेले आफ्नो दशा बाजा बजाएर ल्याउँछ भनेको यही रहेछ।
होला होला,
हाँस्टेको दिन गए भनेर खुसी हुँदै एक बेहुला।
Bye bye, tata, good bye, गया।
के हो यस्तो?
ल गाइज पहिला यो भिडियो हेर्नुहोस्, तर यो भिडियो हेरेर होस चाहिँ नगुमाउनु होला नि, फेरि कमेन्ट पढेर हाँस्नु पनि पर्छ नि।
तुमसे मिलने की बात दिलबर। बच्चाहरू यस फुर्तिलो नाच्दो रहेछ भाइ चाहिँ।
बिचरा भाइलाई जवानीको झट्काले भेटाएछ, कामेको कामै छ। भाइ हो कि बहिनी हो हौ, मैले त चिनिनँ त।
भाइ होला।
ड्राफ्टमा राख्न खोजेको भिडियो पोस्ट भएछ कि क्या हो?
कति केटा छैनन् रे होसैमा भन्ने सङ चाहिँ रहेछ नि त।
होसमा त म पनि छैन दिदी हजुरलाई देखेर।
आयो दामी कमेन्ट दामी।
जुनकिरी दिदीको भाइ हो तिमी?
ए जुजुकी दिदी चाहिँ उहाँ हो।
ल गाइज अब यो दिदीको सुन्तलावाला प्रस्तुति पनि हेर्नुहोस्, पाक्न पनि पाकेकै रहेछ फेरि।
दामी ल डान्स सही छ है त। सुन्तला पाकेर रहेछ नि त, गीत पनि फेरि त्यस्तै बनाएको रहेछ। पाकेर गालै भयो कति मलाई सङ पनि आउँदैन त्यो। तिमी हिँड्ने पिच गर्दैछु।
सुन्तला नि सानो ठुलो छ त, अनि एक बोटमा बढी एक बोटमा कम मेहनत गर्यो भने फल सानो ठुलो त भइहाल्छ नि।
मलजल कम्ती भयो होला।
स्याबास छोरी, समाजको अगाडि सधैँ यसै गरी छाती फुलाएर हिँड्नु। दुई तिनचोटि हेरे भिडियो भुइँमा झर्छ कि भनेर, तर झर्दै झरेन।
छि, त्यत्तिको बब्बाल हान्ने क्या डान्स चाहिँ।
यी नानी भर्तीमा किन फाल्यो भनेको त सुन्तला सानो ठुलो भएर पो रहेछ।
ये क्या सुन रहा हूँ मैं?
जबरजस्ती भिडियो हेर्न बाध्य बनाउने मान्छेहरू हुन् यिनीहरू।
तुम्हें कैसे पता चला?
त्यो पनि सही हो, हेर्नु बाध्य नै बनाएछ नि त।
मैले जे देख्दैछु के तपाईँहरूले पनि त्यही देख्नुभयो? सबैले त्यही त देखेको होला नि। ल आयो आयो कडावाला भिडियो आयो।
अधिकार पुरा देऊ।
कसको आमा हो? बोरामा हालेर बगाऊ।
कमेन्टरहरू रिस उठ्दो रहेछ जे होस्।
आन्टीहरूले पालो देला जस्तो छैनन् हामीलाई भाइरल हुन।
त्यो पनि सही हो।
हजुरले आँखा घुमाएको देखेर मलाई रिङ्गटा लाग्यो।
ल फाइनली गाइस हामीले आजको फनी टिकटक फनी भिडियोमा भाइरल भएको कमेन्टहरू हेरेर पनि सकिसक्यौँ र आजको भिडियो एकदम अफर, भिडियो पनि फनी र कमेन्ट झन् कुरै नगर्नु अब्बरै फनी भइहाल्यो होइन, एकदम रमाइलो पनि थियो।
मेरो भिडियो हजुरलाई कस्तो लाग्छ, राम्रो लाग्छ भने लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गर्नु चाहिँ नभुल्नु है त भन्दै आज भिडियो यति नै भन्न चाहन्छु र अर्को भिडियोमा चाँडै तपाईँहरू माझ लिएर फेरि पनि फन्नी फन्नी ओभर हाँस्नको लागि अर्को भिडियो म छिट्टै लिएर आउनेछु है त।